सब हामी सडकमा आउनुपर्छ, कोही पनि कोठा कोठामा होइन। हामी यहाँ जति छौँ हामी सडकमा निस्किनुपर्छ, होइन? राँको बालेर निस्किनुपर्छ, उस्तै पऱ्यो भने दिउँसै राँको बालेर निस्किनुपर्छ यो देशमा। र हामी के गर्नुपर्छ भने हेर्नुहोस् है, दिउँसै निस्किनुपर्छ। कुनै पनि हेपेर मिचेर होइन तपाईँको चाहिँ आक्रमण गर्ने गरी होइन लिने गरी स्वीकार्य छैन हामीलाई। यो अपिल हामी डराउनु पनि पर्दैन, हामी कुनै चिन्ता पनि मान्नु पर्दैन। सबै जनतालाई अपिल गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, त्यहीँबाट अर्को सङ्घर्षको घोषणा हुन्छ र हामी निरन्तर अगाडि बढ्नु। हिजोको ठाउँमा छैन अब देश। नेपाल विदेशीहरूको र खास गरी अमेरिकीहरूको सैन्य अखडा बन्दैछ। उनीहरू आइ नै सकेका छन्, त्यसलाई औपचारिकता दिन चाहन्छन्। गौतम बुद्धको देश हो, तर यो देश म के भन्छु भने शान्तिप्रिय मात्रै होइन, साम्राज्यवादी डाँका र लुटेराहरूले हस्तक्षेप गरे भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो। 50 अरब होइन, 50 खरबभन्दा बढीको चाहिँ होइन क्षति हुँदैछ, देश ध्वस्त हुँदैछ। के को 50 अरबको कुरा गर्छ तिमीहरू? नेपाल शान्तिप्रिय मात्रै होइन, आफ्नो देश आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो। नेपाली सेनालाई भन्नुपर्छ, नेपाली सेना सुरक्षाको एउटा प्रमुख अङ्ग हो। यो नेपाली जनताको सेना हुनुपर्छ। यो अमेरिकनहरूले आदेश दिएपछि चल्ने सेना होइन। पुलिसलाई आएर गिरफ्तार गरेर हुन्छ, बोल्न नदिएर हुन्छ। युद्ध हाम्रो कारणले होइन, हामी युद्धवादी होइन, हामी शान्ति र स्वाधीनताका पक्षधर हो। यो कुरा सबले बुझुन्। तर यति मान्छे छन् तिनी दलालहरू, तिनी सही गर्ने मान्छेहरू, तिनी गिटगिटाउने मान्छे यति छन्। नेपालभरि अहिले हजारौँको जुलुस निस्किराखेको छ गाउँ गाउँमा। के तिनीहरू जुलुस निकाल्न सकेका छन्? देशभक्त र कम्युनिस्टहरू विपरीत तत्त्वहरू होइनन्, ती सजातीय तत्त्वहरू हुन्। ती एकै ठाउँमा बस्न सक्छन्, एकै ठाउँमा मिलेर निर्माण गर्न सक्छन्। संसारको उदाहरण त्यो छ। कैयौँ बेला त कम्युनिस्ट र राजाहरू मिलेर देश बचाएको र देशको संरक्षण गरेको इतिहास हाम्रो अगाडि ताजै छ। कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू, प्रगतिशील लोकतन्त्रवादीहरू पनि एक ठाउँमा आउनै पर्छ, किनकि हाम्रो देशमाथि इतिहासकै सबभन्दा ठुलो हमला हुँदैछ। राप्रपा भएर हेर्ने होइन, योमा कम्युनिस्ट माओवादी एमाले भएर हेर्ने होइन, योमा नेपाली सेना प्रहरी भएर हेर्ने होइन, योमा कर्मचारी भएर या कुनै एउटा सामान्य मान्छे भएर हेर्ने होइन। यसलाई हामीले नेपाली भएर हेर्नुपर्छ, नेपाल देश भनेर हेर्नुपर्छ, यसलाई बुझ्नुपर्छ। योमा जनयुद्ध हुँदै एकीकृत जनक्रान्तिमा लामबद्ध जति जति संसारमा हतियार छन् ती सबै बोकेका हौँ हामी। कि त हतियारको ज्ञान हाम्रो जर साहबहरूलाई छ, कि त हामीलाई नै छ भन्नुहोस् न। अहिले नेपालमा भन्नुहोस् न, आफ्नो आमा र आफ्नो देश एउटै हो। देशप्रति गद्दारी गर्नु र आमाप्रति गद्दारी गर्नु उस्तै कुरा। कुनै न कुनै समयमा हाम्रो जस्तो देशले राष्ट्रिय युद्धको सामना नगरेर सुखद, शान्तिपूर्ण र जनताको व्यवस्था स्थापित गर्न सकिँदैन। लेन्दुप दोर्जेले के गर्यो भन्नुहुन्छ भने आफ्नै देश बेचेर खायो, सिक्किमलाई बेचेर खायो दोर्जेले, लेन्दुपेले। आदरणीय र सहयोद्धा कमरेडहरू र मित्रहरू, यहाँ एउटा नौलो खालको जमघट आज भएको छ, एकदमै फरक। हामी त्यहाँ मञ्चमा बस्दाखेरि पनि एउटा अलिकति उद्वेलन जस्तो, अलिकति मौलिकता जस्तो नौलोपनको अनुभूति हामीलाई भइरहेको छ। झापा विद्रोहदेखि सुरक्षाकर्मी सङ्घसम्म, जनरलदेखि माओवादीका योद्धा लडाकु पनि यहाँ छन्, बिएलएका पनि हुनुहुन्छ यहाँ विगतका, र यहाँ विगतमा नेपाली सेनामा काम गरेका जनरलदेखि प्रवक्तासम्म यहाँ हुनुहुन्छ। र हामी फुटेका भने पनि यहाँ जुटिसकेका छौँ आज। हेर्नुहोस्, यहाँ चाहिँ मान्छे खुब रमाएका थिए बाहिर, फुट्यौ नि बल्ल खायो भन्ने थियो, अब हेर हामी कसरी जुट्दैछौँ भन्ने पनि। त्यो मात्रै होइन, हामी यहाँ कम्युनिस्ट छौँ। एकजना हाम्रो अलिक फरक भूमिका हाम्रो सङ्ग्रौला, युवराज सङ्ग्रौला हुनुहुन्थ्यो, उहाँ जानुभयो, उहाँले फेरि फरक भूमिका, बुद्धिजीवी र अझ बहालवाला प्राध्यापक उहाँ पनि आउनुभयो। र हाम्रो एउटा देशको चित्र छ यहाँ। यहाँ झापा आन्दोलनदेखि नेपालमा नौलो जनवाद हुँदै समाजवाद ल्याउनको लागि जेल नेल गोली गट्टा सारा लड्दै भिड्दै आएको कमरेड झलनाथ खनाल पनि हुनुहुन्छ। यहाँ हामी तपाईँको चाहिँ जनयुद्ध हुँदै एकीकृत जनक्रान्तिमा लामबद्ध जति जति संसारमा हतियार छन् ती सबै बोकेका हौँ हामी। कि त हतियारको ज्ञान हाम्रो जर साहबहरूलाई छ, कि त हामीलाई नै छ भन्नुहोस् न। अहिले नेपालमा भन्नुहोस् न, हामी यहाँ जुटेका छौँ।
र नेपालका टप बुद्धिजीवीहरू पनि आइपुग्नु भएको छ। फेरि एउटा सिमाना तोडिएको छ। हामी नेपालीलाई बाँड्ने, विभाजित गर्ने थुप्रै सिमानाहरू हुन्छन्। देशलाई समस्या पर्दाखेरि कोही बोल्ने कोही नबोल्ने खालका सीमाहरू हुन्छन्। यो मञ्चमा आज उपस्थित हुँदाखेरि त्यो सीमा भत्किएको अनुभूति भएको छ। एउटा सीमा भत्किएको छ र यहाँ नेपाल उभिएको जस्तो एउटा अनुभूति हुन्छ। को नेपाल? नेपाल दुईटा छन्। एउटा नेपाल मालिकहरूको अगाडि नाक रगटेर बस्ने मान्छेहरूको छन्। यहाँ दुई कौडीको भिखको लागि देश बेच्न तयार हुने गद्दारहरू, लाचार मान्छेहरूको एउटा पङ्क्ति छ नेपालमा। आफ्नो आमा र आफ्नो देश एउटै हो। देशप्रति गद्दारी गर्नु र आमाप्रति गद्दारी गर्नु उस्तै कुरा हो। आफ्नो कुर्सीको लागि र पदको लागि आमाप्रति गद्दारी गर्ने कलङ्कित पुत्र जस्तो हुन्छ, कुपुत्र अथवा कुपुत्रीहरू पनि हुन्छन्, दुइटै हुन्छन् त्यहाँ, हैन? त्यस्ता मान्छेहरू आज जो हामी देख्छौँ एउटा पङ्क्तिमा, तर त्यो होइन, यहाँ अर्कै पङ्क्ति हो। यहाँ चाहिँ एउटा स्वर्ग खडा गर्न चाहने मान्छेहरूको पङ्क्ति हो यो। नेपालमा स्वर्ग खडा गर्न सकिन्छ भन्ने मान्छेको पङ्क्ति हो यो। स्वर्ग खडा गर्नको लागि 24 घन्टा दुःख खेप्नु पर्यो भने पनि खेप्न तयार हुने मान्छेहरूको पङ्क्ति हो हाम्रो। हामी नेपाललाई एउटा साँच्चैको सुन्दर र सभ्य देश बनाउन चाहन्छौँ र त्यो सम्भव छ। नेपाली जनताबाट हेर्नुभयो भने त्यो सम्भव छ। तर त्यसको लागि हामीले धेरै कठिनाइ गर्नुपर्ने, बेहोर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हामी गर्दै आएका मान्छे हौँ विभिन्न क्षेत्रबाट। यहाँ कम्युनिस्टहरू छन्, यहाँ बुद्धिजीवीहरू छन्, यहाँ वामपन्थीहरू छन्, यहाँ देशभक्तहरू पनि छन्। हाम्रो देशलाई साँच्चै हृदयदेखि माया गर्नेहरू उनी एउटै हुन्, एक ठाउँमा बदलिन सक्छन् उनीहरू। देशमाथि विपत्ति आइलाग्दाखेरि, देशमाथि चुनौती आइलाग्दाखेरि, देशमाथि हमला हुँदाखेरि, बाहिरका शत्रुहरूले, बैरीहरूले हाम्रो देशमाथि अतिक्रमण गर्न खोज्दाखेरि या हस्तक्षेप गर्न खोज्दाखेरि एक हुने पङ्क्तिभित्र धेरै विशेषता हुन्छन्। हामी त्यस्ता प्रतिनिधिहरू यहाँ उपस्थित छौँ। त्यसैले एक हदसम्म म के भन्छु भने, एक हदसम्म, पुरै होइन, एक हदसम्म हाम्रो देशमाथि अतिक्रमण गर्न चाहने साम्राज्यवादी तत्त्वहरू र उनीहरूको अगाडि भिख मागेर कुर्सी बचाउन चाहने दलालहरू परास्त हुँदै जान्छन्। यसको एउटा चित्र हो यो। यो शक्ति ठिक ढङ्गले जनतामा प्रस्तुत भयो भने र हामीलाई यही लेभलबाट हामीले केन्द्रदेखि लिएर जिल्लासम्म यसलाई लान खोज्यौँ भने यो नयाँ मोर्चा पनि हो। नयाँ मोर्चा, सङ्घर्षको नयाँ मोर्चा यहाँ आयो नि। विभिन्न मोर्चा, परिस्थितिले कैयौँ मोर्चाहरू खोल्छ। आजको नेपालको विशिष्ट परिस्थितिले एउटा नयाँ मोर्चाको माग गर्दैछ। त्यसको एउटा झलक यो अन्तर्क्रिया हो। पार्टीले आयोजना गरे पनि यो के हो भने नेपाललाई माया गर्ने मान्छेहरू, हामीले भनी लड्दा पनि हामीले यो कुरा भनेका थियौँ। कम्युनिस्टहरूले एउटा कुरा लगातार के भनेका छन् भने देशभक्तहरूसँग नमिलेर क्रान्ति पूर्ण हुँदैन, प्रगतिशील शक्तिहरूसँग नमिलेर क्रान्ति पुरा हुँदैन। तर त्यसको लागि एउटा परिस्थिति तयार हुनुपर्छ। देशभक्त र कम्युनिस्टहरू विपरीत तत्त्वहरू होइनन्, ती सजातीय तत्त्वहरू हुन्। ती एकै ठाउँमा बस्न सक्छन्, एकै ठाउँमा मिलेर निर्माण गर्न सक्छन्। संसारको उदाहरण त्यो छ। कैयौँ बेला त कम्युनिस्ट र राजाहरू मिलेर देश बचाएको र देशको संरक्षण गरेको इतिहास हाम्रो अगाडि ताजै छ। पश्चिमा साम्राज्यवादीहरूले हमला गर्दाखेरि कम्युनिस्टहरू र देशभक्त राजा र सेनाहरू मिलेर देश बचाएको कुरा र देशलाई आज स्वाधीन बनाएर समृद्ध गराएको उदाहरण हाम्रो अगाडि ताजै छ। यही चिनकै कुरा गर्नुहोस्, च्याङ काई सेकको 60,000 उसँग लड्दाखेरि 42 लाख सेना थियो। घट्दै घट्दै गएर अन्तिममा लाखौँ लाख च्याङ काई सेक जो दलाल थियो, पछि जापानी साम्राज्यवादको दलालमा बदलिएको थियो, त्यहाँका देशभक्त जनरलहरूले विद्रोह गर्दै, त्यहाँका सेनाहरूले विद्रोह गर्दै कम्युनिस्टहरूसँग सहकार्य गरेपछि मात्रै चीन स्वाधीन बनेको हो र आजको एउटा समाजवादी चीन, आजको स्वाधीन चीन र विश्व साम्राज्यवादलाई थर्काउने चीन, चिनिया जनता निर्माण भएका हुन्। के हामी त्यो नेपालमा गर्न सक्दैनौँ? के नेपालमा त्यो परिस्थिति बनाउन सक्दैनौँ? विगतमा प्रयत्नहरू भए, हामी सफल भएनौँ, किनकि परिस्थिति चाहिन्छ त्यसको लागि।
आज परिस्थिति बन्दैछ। नेपालको परिस्थितिले के भन्छ भने एकचोटि कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू, प्रगतिशील लोकतन्त्रवादीहरू पनि एक ठाउँमा आउनै पर्छ, किनकि हाम्रो देशमाथि इतिहासकै सबभन्दा ठुलो हमला हुँदैछ। साम्राज्यवादीहरूले 21औं शताब्दीको नव उपनिवेशवादी नीतिद्वारा हामीमाथि अतिक्रमण गर्दैछन्। एमसिसी 21औं शताब्दीको उपनिवेश हो। यो कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ र कमरेड राख्नुभयो। यसको अध्ययन त लामो हाम्रो कमरेड झलनाथले यहाँ भनिसक्नुभयो, अरू कमरेडले पनि भन्नुभयो। एमसिसीलाई हामीले केवल आर्थिक प्रोजेक्टको रूपमा हेर्नु हुँदैन, होइन पनि। एमसिसी केवल एउटा संस्थाको कुरा मात्रै पनि होइन। एमसिसी 21औं शताब्दीको भूमण्डलीकृत साम्राज्यवादको स्वार्थ बोकेको उपनिवेशवादी नीतिको अङ्ग हो। यो त केवल तपाईँको आर्थिक होइन, यो सैन्य मोर्चा पनि हो। यो तपाईँको नेपालको मोर्चा मात्रै होइन, यो अन्तर्राष्ट्रिय मोर्चा पनि हो। नेपाल एमसिसी अहिले अन्तर्राष्ट्रिय मोर्चाको एउटा अङ्ग पनि हो। त्यसैले जसरी आज चाहिँ मतलब चाहिँ मान्छेहरूले सजिलै भन्ने गर्छन्, कैयौँ एउटा दलालहरूले यसलाई जसरी भ्रमित पार्न खोजेका छन्, जनतालाई भ्रमित पार्न खोजेका छन्, हामीले यहीँबाट अहिले म भन्न चाहन्छु सूचना सञ्चारबाट नेपालका 3 करोड जनताहरू, चाहे तपाईँ नेपालमा बस्नुहोस् या विश्वमा बस्नुहोस्, एमसिसी आर्थिक प्रोजेक्ट होइन, एमसिसी सहयोगको लागि आएको प्रोजेक्ट होइन, एमसिसी नेपाली जनतालाई उद्धार गर्नको लागि लिएको आएको प्रोजेक्ट होइन। एमसिसी भनेको नेपालको स्वाधीनतालाई 21औं शताब्दीमा ध्वस्त पार्नको लागि खडा गरेको साम्राज्यवादीहरूको सैन्य मोर्चा हो। नेपाललाई जबरजस्त युक्रेनतिर तान्ने, अन्तर्राष्ट्रिय सैन्य मोर्चामा सैन्य गठबन्धनमा धकेल्ने एउटा षड्यन्त्र हो यो। त्यसैले यसलाई हामीले एकदमै नयाँ तरिकाले बुझ्नु जरुरी छ। तपाईँ अमेरिकामा बसेको नेपाली हुनुहोस् या तपाईँ युरोपमा बसेको नेपाली हुनुहोस् या तपाईँको पूर्वी एसियामा गएको हेर्नु, भ्रम छरिएको छ। एउटा प्रचार के गरिँदैछ भने हाम्रो पार्टी र यहाँ हामी जति पनि छौँ, अघि झलनाथ कमरेडले भन्नुभयो, मैले त्यो भन्नेवाला थिएँ, उहाँले भन्नुभयो हेर्नुहोस् सबै क्षेत्रमा राष्ट्रिय स्वाधीनताका पक्षधरहरूलाई हमला हुँदैछ, सम्पूर्ण क्षेत्रमा देशलाई माया गर्ने मान्छेहरूमाथि हमला हुँदैछ, देशलाई यहीँबाट समृद्ध बनाउनुपर्छ भनेर सोच्ने मान्छेहरूमाथि हमला हुँदैछ। गएको संसदीय चुनावमा त्यसको अभ्यास भएको छ। यो हामीले बुझेका छौँ राम्रोसँग। संसदीय चुनाव के हो त्यसको छुट्टै व्याख्या छ, तर संसदीय चुनावभित्र हिसाब गर्दाखेरि पनि देशभक्त, त्यहाँभित्र देशलाई माया गर्ने कम्युनिस्ट, असल कम्युनिस्ट समाजवादीहरू एक्लाउने र उनलाई ध्वस्त पार्ने अन्तर्गत खेल खेलिएको छ र एक हदसम्म उनीहरू त्यो मोर्चामा सफल पनि भएका छन्। यस्तो छ स्थिति। तपाईँले नेपालको धरतीबाट यसलाई बुझ्नु जरुरी छ, नेपालको विशिष्ट राजनैतिक परिस्थितिबाट यसलाई बुझ्न जरुरी छ, नेपालको भू राजनीतिबाट यसलाई बुझ्न जरुरी छ। आजको विश्वको ध्रुवीकरण, एउटा विश्वभरि एउटा ध्रुवीकरण भइराखेको विश्वव्यापी ध्रुवीकरण छ अहिले। एक ध्रुव छैन, अमेरिकी एक ध्रुवीय विश्व सिद्धियो छैन अब त्यो। त्यस अन्तर्गत एमसिसीलाई नेपालमा घुसाइएको छ। हरेक बुद्धिजीवीले यो कुरा बुझ्न जरुरी छ। योमा काङ्ग्रेस भएर हेर्ने होइन, योमा तपाईँको राप्रपा भएर हेर्ने होइन, योमा कम्युनिस्ट माओवादी एमाले भएर हेर्ने होइन, योमा नेपाली सेना प्रहरी भएर हेर्ने होइन, योमा कर्मचारी भएर या कुनै एउटा सामान्य मान्छे भएर हेर्ने होइन। यसलाई हामीले नेपाली भएर हेर्नुपर्छ, नेपाल देश भनेर हेर्नुपर्छ, यसलाई बुझ्नुपर्छ। योमा हामी सबैले कुरा बुझ्नुपर्छ। पहिलो कुरा यो नै हो। दोस्रो कुरा के हो भने हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ, हामी सायद अलि अगाडि नै भएछौँ, खुसी पनि लाग्छ। हामीले अलि पहिले 6 महिना अगाडिबाट हामीले बहस गऱ्यौँ र गएको केन्द्रीय समितिबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। आज नेपालमा राजनीतिक अन्तर्विरोध फेरिएको छ। अब यहाँको केवल दलाल पुँजीवाद र यहाँको सत्तासीन मान्छेहरूसँग मात्रै नेपाली जनताको लडाइँ होइन, नेपाली जनताको मुख्य लडाइँ, नेपालका श्रमिक जनताको मुख्य लडाइँ अमेरिकी साम्राज्यवाद, अमेरिकी एकाधिकार साम्राज्यवाद र उसका पिछलङ्गु दलालहरूसँग नेपाली जनताको अन्तर्विरोध मुख्य बनेको छ। यो कुरालाई हामीले नेपालभरि भन्न जरुरी छ र राजनीतिक क्षेत्रमा बहस चलाउन जरुरी छ। बदलिएको छ यो हामीले नै पहिला भनेका छौँ र हामी यो कुरा राम्रोसँग सुनाउन चाहन्छौँ। हामी सबै कम्युनिस्ट पार्टीहरू चाहे संसदमा बसेका हुन् चाहे बाहिर बसेका हुन्, हामी सबैलाई भन्न चाहन्छौँ यो कुरालाई राम्रोसँग हेर्न जरुरी छ। हिजोको ठाउँमा छैन अब देश।
नेपाल विदेशीहरूको र खास गरी अमेरिकीहरूको सैन्य अखडा बन्दैछ। उनीहरू आइ नै सकेका छन्, त्यसलाई औपचारिकता दिन चाहन्छन्। औपचारिक ढङ्गले उनीहरूले आफ्नो अखडा बनाउन खोजिराखेका छन्। यो कुरालाई जनताको प्रतिनिधि हुनुको नाताले, जनताको प्रतिनिधि पार्टी र त्यसका नेता कार्यकर्ता हुनुको कारणले हामीले मेहनत गर्नुपर्छ र देशलाई माया गर्ने हरेक नागरिकले 3 करोड नेपाली जनतासँग यो कुरा पुर्याउन जरुरी छ। अन्तर्विरोध फेरिएको छ। अब यो कुरा नेपाली सेनालाई पनि बुझाउन जरुरी छ, यो कुरा प्रहरीलाई पनि बुझाउन जरुरी छ र कर्मचारीहरूलाई पनि बुझाउन जरुरी छ। नेपालको अन्तर्विरोध फेरिएको छ। यो कुरा एमालेलाई पनि बुझाउन जरुरी छ, माओवादीलाई पनि बुझाउन जरुरी छ, सबैलाई बुझाउन जरुरी छ। र हामीले भनेका छौँ कुर्सीको लागि हेर्नुहोस्, संसारमा के देखिएको छ भने कुर्सीलाई प्रधान ठान्ने प्रवृत्ति, पदलाई प्रधान ठान्ने प्रवृत्ति, आफ्नो एउटा व्यक्तिगत स्वार्थलाई प्रधान ठान्ने प्रवृत्तिले हजारौँ वर्षदेखि जनताप्रति गद्दारी गर्दै आएको छ। त्यसले जनताकै कुरा गर्छ, त्यसले देशकै कुरा गर्छ, त्यसले सारतत्त्वमा जनता र देशको विरुद्धमा अपराध गर्दै आएको छ। हामीले इतिहास पढ्ने गर्थ्यौँ नि, सिकन्दरको समयमा भारतको इतिहास मैले त्यो लगातार भन्ने गरेको छु। भारतमा दुई खालका प्रतिनिधिहरू थिए। एउटा सिकन्दरको दयामायाबाट उसको दलाल बनेर राज्य चलाउन चाहने मान्छे थिए भारतमा, भारतवर्षमा। एउटा सिकन्दरसँग, अलेक्जेन्डरसँग लडेर चाहिँ बाँच्न चाहने भारतीयहरू थिए। अलेक्जेन्डरले जाने बेला एउटा कथा भनेको थियो अरे, दलालले मायो अरे के, हिँड्ने बेलामा उसले नदेखेको जस्तो गरेपछि मलाई चिन्नु भएन हजुर भने, चिने त मलाई बाचा अनुसार पुरा गरिदिनु। के थियो र बाचा भनेको, जाने बेला त मलाई भारतवर्षको राज्य दिएर जाने कुरा थियो नि, स्वाट तरबार झिकेर दुई टुक्रा पारिदियो अरे के। त आफ्नै देशप्रति इमान्दार छैनस् भने तैँले मेरो काम गर्छस्? यहाँका दलालहरू त्यस्तै छन्। हामीले के राख्नुपर्छ भने यो इतिहासदेखि छ यो दलाल प्रवृत्ति। शक्तिको अगाडि झुकेर स्वार्थ पूर्ति गर्न चाहने तत्त्वहरू सबैतिर हुन्छन्। ती कङ्ग्रेसमा पनि हुन्छन्, ती कम्युनिस्टमा पनि हुन्छन्, ती तपाईँको देशभक्त हौँ भन्ने भित्र पनि हुन्छन्। यहाँ जर साहबहरूलाई भन्ने कुरा छ, हिजो देशभक्त हौँ भन्ने मान्छेहरूभित्र पनि त्यस्ता मान्छे हुन्छन्। प्रेम बस्ने त लडिराखेको छ, तर साह्रै बेलामा प्रेम बस्नेलाई ठिक भन्ने, तर अप्ठ्यारो परेको बेला छाड्ने मान्छे त्यहाँ पनि हुन्छन्। सबैतिर हुन्छन् यस्ता मान्छेहरू। हेर्नुहोस्, त्यसैले हामीले भनेका छौँ अन्तर्विरोध फेरिएको छ। तेस्रो कुरा के हो भने कुनै न कुनै समयमा हाम्रो जस्तो देशले राष्ट्रिय युद्धको सामना नगरेर सुखद, शान्तिपूर्ण र जनताको व्यवस्था स्थापित गर्न सकिँदैन। कुनै कुनै ठाउँमा, कुनै पनि ठाउँमा एक न एक पटक नलडेर केवल देशभित्रका दलालहरूसँग मात्रै लडेर त्यो लडाइँ अन्त्य हुँदैन। त्यसका मालिकहरूसँग पनि कुनै न कुनै तहको लडाइँ नलडेसम्म त्यो स्वाधीनताको आन्दोलन या स्वतन्त्रताको आन्दोलन सफल हुँदैन, विजय हुँदैन। नेपालमा त्यो समय आइपुगेको छ। पहिलेदेखि त्यो भारतीय साम्राज्यवादले पनि हामीमाथि कम अत्याचार गरेको छैन, गरेको छ, तर अहिले त्यो अलिकति तीरतिर धकेलिएको छ र अहिले त्यसको अग्रभागमा अमेरिकी साम्राज्यवाद आइपुगेको छ। यो लडाइँ हामीले चाहे पनि नचाहे पनि एक दिन हामीले लड्नै पर्छ, लड्नै पर्थ्यो, त्यो समय आइपुगेको छ। त्यसकारण हामी धेरै आश्चर्य मान्नु पनि पर्दैन। इतिहासको नियम त आफ्नो गतिमा आफ्नो नियममा जान्छ नै, किनकि 21औं शताब्दीमा जनताले जितेको साम्राज्यवादले देख्न चाहँदैन। हाम्रो जस्तो देशले आफ्नै आफ्नै खुट्टामा उभिएर समृद्धि हासिल गरेको साम्राज्यवादीहरू देख्न चाहँदैन। आफ्नै बुता क्षमताले चाहिँ देश निर्माण गरेर आफ्नै सेना, आफ्नै प्रविधि, आफ्नै वैज्ञानिक, आफ्नै अर्थतन्त्र, आफ्नै राजनीति, आफ्नै संस्कृति सहित उठेको चाहिँ साम्राज्यवादले हेर्न चाहँदैन, सक्दैन। आफ्नै शिक्षा, आफ्नै स्वास्थ्य बनाएको हेर्न चाहँदैन। अमेरिकी साम्राज्यवादलाई क्युबाले आज नाकै मुनि बसेर जो खालको चुनौती दिइरहेको छ त्यसले उसको सातो उडिरहेको छ र कहीँ पनि उनीहरू देख्न चाहँदैन। त्यसैले कुनै न कुनै मोर्चामा उनीहरू सहभागी बन्न आइपुग्छन्। उनका दलालहरूलाई या दलालहरूले पनि बोलाउँछन्। 21औं शताब्दीको दलाल 20औं शताब्दीको भन्दा फरक छ। 20औं शताब्दीमा साम्राज्यवादले हमला गर्थ्यो, अहिले त के भएको छ भन्नुहुन्छ भने देशभित्रकै दलालहरूले साम्राज्यवादी मालिकहरूलाई बोलाउने यस्तो परिस्थिति छ अहिले। बोलाएर ल्याउने के हुन त पहिला पनि अलिकति थियो। हेर्नुहोस्, जयप्रकाश मल्लले कलकत्ताबाट अङ्ग्रेज फौज मगाएर बाँच्न चाहेका थिए।
लेन्दुप दोर्जेले के गर्यो भन्नुहुन्छ भने आफ्नै देश बेचेर खायो, सिक्किमलाई बेचेर खायो दोर्जेले, लेन्दुपेले। आज सिक्किमेली जनताहरू कसरी लड्नु परेको छ, कति पीडित छन्। यहाँ तपाईँका त्यस्ता मान्छेहरू फेरि जन्मे। 21औं शताब्दीमा नयाँ रूपमा एउटा विशेषता के भनेको छ भने यहीँका दलालहरूले मालिकलाई बोलाएर नेपाली जनतामाथि रजाई गर्ने विचित्रको एउटा प्रवृत्ति 21औं शताब्दीको दलाल प्रवृत्ति देखा परेको छ, यो आएको छ। त्यसैले कमरेडहरू, यो स्थिति गम्भीर स्थिति हो नै, तर अब मैले अन्तिमतिर जान खोज्दैछु। के यसो भए एमसिसी पास पनि भएको छ, के साँच्चै पास भएको? यसका विभिन्न कोणहरू छन्। के च्याङकाइसेकले जापानबाटसँग हस्ताक्षर गरेको थियो, तपाईँ हामीलाई थाहा छैन र? भारतीयहरूले अङ्ग्रेजहरूसँग हस्ताक्षर गरेका थिए नि पैसाको लोभमा 1608तिरै। यदि जहावीरले गल्ती नगरेको भए अङ्ग्रेजहरू इन्डियामा टिक्न सक्ने अवस्था नै थिएन। पैसाको लोभमा के आज जो पैसा पैसा 50 अरब 50 अरब भन्ने हल्ला छ नि, हामीले हरेक नेपालीलाई भन्नुपर्छ, तिम्रो अगाडि 50 अरब होइन 50 खरबभन्दा बढीको चाहिँ होइन क्षति हुँदैछ, देश ध्वस्त हुँदैछ। के को 50 अरबको कुरा गर्छ तिमीहरू? अमेरिका दिन आएको होइन, अमेरिका लिन आउँदैछ। अमेरिका सहयोग गर्न आएको होइन, अमेरिका कब्जा गर्न आउँदैछ। यो कुरा हामीले नेपाली जनता हरेकलाई भन्नुपर्छ। जसरी तपाईँका इन्डियाका मुगलहरूले 400-500 वर्ष अगाडि गल्ती गरेका थिए, नेपाली जनताले त्यो गल्ती गर्नु हुँदैन। पैसाको लोभमा एउटा कम्पनी, के कम्पनी हो नि त, एउटा कम्पनीले कब्जा गरेको भारतलाई होइन, इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसमा खडा गरेको कम्पनीले भारतको सिँगै भारतवर्षलाई तल्लो क्षेत्र सबै कब्जा गरेर राखिदियो पछि। तर आउने बेला एकदमै कमजोर थियो र त्यहाँका मुगल सम्राटहरूसँग उनीहरू झुकेर बिन्ती बिसाएका थिए, हामीलाई सानो ठाउँ व्यापारको लागि मात्रै दिनुहोस् भन्ने कुरा। पछि त्यही कम्पनी कहाँ गयो? 200 वर्षसम्म भारतमा शासन गर्ने ठाउँमा पुग्यो। पैसाको लडाइँकै कुरा गर्नुहुन्छ भने औरङ्गजेबले अङ्ग्रेजहरूलाई हराइसकेका थिए, तर त्यति बेला पनि औरङ्गजेब पैसाकै लोभमा परेर अङ्ग्रेजहरूलाई छुट दिएको थियो। पछि अङ्ग्रेजले छुट दियो, 101 इन्डियन राष्ट्रवादीहरूलाई गोलीले उडाएर ध्वस्त पारेर हजारौँ हजार इन्डियन देशभक्तहरूलाई नाश पारेर चाहिँ इन्डियालाई कब्जा गर्यो। कहीँ छुट दियो? आज नेपालमा जो छ नि पैसा पैसा 50 अरब 50 अरब, ठ्याक्कै त्यही औरङ्गजेबको गल्ती नेपालमा दोहोरिँदैछ। पैसा मात्रै देख्ने, कुर्ची मात्रै देख्ने हाम्रा देशका जनताले कति ठुलो तपाईँको दुर्भाग्य बेहोर्नु पर्नेछ, हाम्रो देश कसरी तपाईँको विदेशीको कब्जामा जाँदैछ भन्ने कुरा चाहिँ नदेख्ने, यो भुल हामीले गर्नु हुँदैन। हामीले हरेक ठाउँमा पुर्याउनुपर्छ र खास गरी नेपाल आर्मीलाई यो कुरा भन्नुपर्छ, नेपाली सेनालाई भन्नुपर्छ। नेपाली सेना सुरक्षाको एउटा प्रमुख अङ्ग हो, यो नेपाली जनताको सेना हुनुपर्छ। यो अमेरिकनहरूले आदेश दिएपछि चल्ने सेना होइन, यो नेपाली जनताको घाँस काटेर खडा गरेको र पालेको सेना हो। त्यहाँ त माओवादी पनि मिसिएको छ अहिले, थोरै भए पनि माओवादी मिसिएर भनेको नेपाली सेना हो यो। उनीहरूले के हेक्का राख्न जरुरी छ भने थोरै डलरको लोभमा होइन, एउटा भत्ताको लोभमा, विदेशीले तपाईँको दिने अनुदानको लोभमा आफ्नो देशलाई, आफ्नो आमालाई बिर्सिने गल्ती नेपालको सुरक्षा क्षेत्रले गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन यो। त्यहाँ हामीले भन्नुपर्छ, हरेक क्षेत्रमा अपिल गर्नुपर्छ, यो अपिल गर्ने अधिकार हामीलाई छ। त्यसमा म गौरव गर्छु, हाम्रो जज साहबले यहाँ भन्नु पनि भयो एउटा भावमा साँच्चै हामी उत्तेजित पनि हुन्छौँ। कमान लिनु पर्यो तपाईँहरूले, विप्लवले कमान लिनु पर्यो जो भन्नुभयो, त्यो भित्र विप्लवको कुरा मैले बुझेको छैन। त्यो भित्र देशलाई माया गर्ने नागरिकहरूको धड्कन, एउटा आत्मा भन्छ नि धड्कन, त्यो बुझेको छु मैले। हरेक नेपालीमा त्यो छ। पात्र प्रतिनिधिहरू खोजेका छन्, उनीहरू छटपटाएका छन् नि, हामीले त्यो देखेका छौँ। अथवा हामी सबै सहमत छौँ, त्यो भनेको मलाई हामी सबै जो लडिरहेका छौँ हामी यो मोर्चामा, हामी सबैको कुरा हो त्यो जो अपेक्षा गर्नुभएको छ। त्यसैले कमरेडहरू, के नेपाल एमसिसी उनीहरूले पास गरेको पास भएको छ त? के तपाईँको च्याङकाइसेकले जापानसँग सम्झौता गरेर साङ्घाई सुम्पिँदाखेरि चिनिया जनताले मानेका थिए त? के त्यो सफल भयो? के भारतमा तपाईँको औरङ्गजेबहरूले पैसाको लोभमा भारतलाई दिएर भारतीय जनताले माने त्यो कुरा?
आज संसदले जनताको मतको यो अर्थमा प्रतिनिधित्व गरेको छैन। एमसीसीको हकमा त्यो संसदलाई सम्झौता गर्ने अधिकार छैन। यो संसद जो छ नि यसलाई छैन, यो कुरा हामीले मजाले भन्नुपर्छ। यदि कानुनी कुरा नै गर्नुभयो भने पनि उनीहरू जनताको सरकार चलाउने बनाउने भनेर गएका संस्था हुन्, देशलाई घात गर्ने सम्झौता गर्ने म्यान्डेट लिएर जनादेश लिएर गएका होइन। त्यसैले जताबाट हेर्नुहोस् उनले गरे होला। हामीले त्यति बेला पनि भनेका थियौँ खुल्ला मञ्चबाट, एमसीसीलाई जनताले अनुमोदन गरेका छैनन् र त्यो अधिकार संसदलाई छँदा पनि छैन। आज फेरि लागू गर्ने कुरा आउँदैछ। उनले लागू गर्न पनि खोज्लान्, त्यो कुरा छुट्टै कुरा हो। भोलि सही 17 के अरे 13 गते सही हुने कुरा आउँदैछ अरे। तर अमेरिकाले बुझिराखोस्, नेपालको प्रचण्ड सरकारले पनि बुझिराखोस्, संसदहरूले पनि बुझिराखुन्, नेपाली जनताहरू आनन्दले कानमा तेल हालेर तिमीहरूको सिग्नेचर हेरेर बस्नेवाला चाहिँ छैन। त्यो निश्चित हो। कुन तहमा कतिखेर के भन्ने कुरा छुट्टै हो, त्यो स्वीकार्य छैन। न संसदले तिमीहरूले अनुमोदन गरेको नाटक गर्दाखेरि नेपाली जनताले स्वीकार गरेका थिए, न त्यो आज लागू गर्ने नाटक गर्छौ भने यो नाटक गर्न पाइँदैन, यो घात गर्न पाइँदैन, यो षड्यन्त्र गर्न पाइँदैन। त्यो तिमीहरूलाई अधिकार पनि छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने यदि त्यसो गरिएछ भने, म त हिजो संयोगले तपाईँको सिन्धुली गढी पनि पुगेर आएँ होइन। सिन्धुली गढीमा अहिले खुसी पनि लाग्यो, किल्लालाई राम्रो बनाइएछ र त्यहाँ वंश गुरुङको स्ट्याच्यु, वंशराज पाण्डेको स्ट्याच्यु, त्यहाँका थापा र मगरहरूको स्ट्याच्यु होइन, र सँगसँगै पृथ्वीनारायणको शाहको स्ट्याच्यु पनि हामी हेरेर आएका छौँ। र त्यहाँ अहिले हतियारहरू जम्मा गरिएको रहेछ सङ्ग्रहालयमा, सैन्य सङ्ग्रहालयमा। खुसी पनि लाग्यो। यो कसले दिएको भन्दाखेरि दनुवारले दिएको। त्यति बेलाको त्यो अङ्ग्रेजकै हतियार लड्दै लड्दै लखेट्दै जाँदाखेरि फालेर भागेका त्यहाँका किसानहरूले भेटिएको राखिराखेका रहेछन् कि अहिलेसम्म। अङ्ग्रेजहरूले प्रयोग गरेका चुप्पीहरू, तरवारहरू, विभिन्न खालका हतियार, नेपालीका भन्दा फरक खालका हतियार अहिलेसम्म कि जनताको घरमा रहेछ। कति सय वर्ष भयो भन्नु त, सायद 200 कति वर्ष भयो। 2024मा के अरे 1824 भनेपछि 250 वर्षभन्दा बढी भयो, 1800 होइन। हतियार तपाईँको त्यत्रो लाग्यो, तर त्यति बेलाको हतियार अहिले जनताले राखिराखेको रहेछ कि घर घरमा। अहिले त्यहाँ सिन्धुली गढीमा बन्छ, सङ्ग्रहालय बन्छ भनेपछि घर घरबाट निकालेर दिएछन् जनताले। नयाँ नेपालीले प्रयोग गर्ने भन्दा नौला नौला खालका हतियार देख्न पाइयो र त्यो गढीबाट तलतिर हेर्दाखेरि गौरव पनि लाग्यो। र त्यहाँको एकजना विद्वान साथीले हामीलाई मद्दत पनि गर्नुभयो, सागर ढकाल भन्ने हुनुहुन्छ सायद, उहाँले सबै व्याख्या गरेर हामीलाई सुनाउनु। त्यसैले यहाँ भन्ने छ नि, नेपाल शान्तिप्रिय हो, जस्तो यहाँ सबैले भन्नुभयो, सही कुरा हो। हाम्रो जज साहबले पनि भन्नुभयो, हाम्रो झलनाथ अथवा सबैले भन्नुभयो शान्तिप्रिय देश हो यो, हो यो शान्तिप्रिय नै हो, गौतम बुद्धको देश हो। तर यो देश म के भन्छु भने शान्तिप्रिय मात्रै होइन, साम्राज्यवादी डाँका र लुटेराहरूले हस्तक्षेप गरे भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो भन्नुहोस्। त्यसकारण यो हामीलाई के छ भने नेपाल शान्तिप्रिय मात्रै होइन, आफ्नो देश आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो यो। र हरेक पटक लडेका छन्, एक पटक होइन। जनयुद्धमा हामीले धुलो पिठो चटाउनुको कारण पनि हामी के ठान्छौँ भने नेपालीको प्रवृत्ति हो त्यो। नेपाली जनता उठ्यो भने त्यो कसैले रोक्न सक्दैन, उठाउन सकिन्छ। आज मान्छे भन्छ नि तपाईँहरूको जुलुसमा कम आएको, हामीलाई केही चिन्ता छैन, यति हजार मान्छे 100 मान्छे यहाँ छौँ नि हामी। तर यति मान्छे छन् तिनी दलालहरू, तिनी सही गर्ने मान्छेहरू, तिनी गिटगिटाउने मान्छे यति छन्। नेपालभरि अहिले हजारौँको जुलुस निस्किराखेको छ गाउँ गाउँमा। के तिनीहरू जुलुस निकाल्न सकेका छन्? एमसीसी ठिक भयो भने तिनी बोल्न सकेका छन्? पुलिसलाई आएर गिरफ्तार गरेर हुन्छ? बोल्न नदिएर हुन्छ? पुलिसले पनि सोच्नुपर्छ होला। जनयुद्ध सफल हुनुको एउटा कारण के हो भने नेपाली सेनाले पनि कुन एक हदसम्म जनयुद्धलाई ठिक ठान्थ्यो। विभिन्न कुरा थिए त्यहाँ। लडाइँको मोर्चामा त भेट भयो, जर साहबहरूसँग पनि भयो होला, लड्ने कुरा त छँदैछ नि, त्यो त लड्ने भेट भयो त मोर्चामा त लडिन्छ नि, त्यो अर्कै कुरा हो। तर नेपाली जनतालाई बुझ्ने कुरा, नेपाल देशलाई बुझ्ने कुरा छुट्टै कुरा हो, कसले कसरी बुझ्छ भन्ने कुरा छुट्टै कुरा हो। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने 13 गते जो सिग्नेचर गर्ने कुरा हुँदैछ, हामी मञ्चमा भएका सबै निस्किनुपर्छ, सबै जनतालाई अपिल गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, त्यहीँबाट अर्को सङ्घर्षको घोषणा हुन्छ र हामी निरन्तर अगाडि बढ्नुपर्छ। एमसिसी होइन, यो साम्राज्यवादी हमला हो, यो दलालहरूको लाचारी हो, आत्मसमर्पण हो, यो राष्ट्रिय आत्मसमर्पण हो। त्योमा प्रचण्डको सरकारले सहमति गर्छ भने पनि यो आत्मसमर्पण राष्ट्रिय आत्मसमर्पण हो, त्योमा हाम्रो कदापि सहमति हुन सक्दैन। जहाँसम्म हामीले बुझाउने कुरा छ, नेपालका कम्युनिस्टहरू सबैले बुझुन्, कम्युनिस्टहरू अब दुश्मन होइन, दुश्मन अमेरिकी साम्राज्यवाद हो। नेपालका वामपन्थीहरू अब दुश्मन होइनन्, दुश्मन अमेरिकी साम्राज्यवाद र उसको चाकरी गर्ने दलालहरू हुन्। देशभक्तहरू, हामी सेना या हामी कम्युनिस्टहरू, नेपाली सेना हामी दुश्मन होइनौँ, दुश्मन साम्राज्यवादी त्यसका दलालहरू। हामीले यो कुरा बुझ्नुपर्छ र पक्कै पनि बुझ्छन्। कुनै कमान्डरले, कुनै जनरलले आदेश दिएको भरमा मात्रै यो काम हुने छैन। त्यहाँ देशलाई माया गर्ने मान्छे सबैतिर छन्। त्यसकारण यो सङ्घर्ष जो जाँदैछ, तपाईँले के बुझ्नुहोस् भने नेपाल चुप लाएर बस्दैन, नेपाल सहेर बस्नेवाला छैन, स्वीकारेर बस्ने त कुरै नगर्नुहोस्। यसको प्रतिरोध हुन्छ, प्रतिवाद हुन्छ। हामीले भनेकै जस्तो नेपाललाई माया गरेर सहयोग गर्ने हो भने एमसिसी फर्काउनुपर्छ। त्यसपछि फेरि अर्को सम्झौताको छलफल हुन्छ। पञ्चशीलको सिद्धान्तमा, अन्तर्राष्ट्रिय मान्यताको सिद्धान्तमा, सहअस्तित्वको सिद्धान्तमा, स्वाधीनताको सिद्धान्तमा सहमति गरेर लिने सहयोगहरू हुन्छन्। तर कुनै पनि हेपेर मिचेर होइन तपाईँको चाहिँ आक्रमण गर्ने गरी होइन लिने गरी स्वीकार्य छैन हामीलाई। यो अपिल हामी डराउनु पनि पर्दैन, हामी कुनै चिन्ता पनि मान्नु पर्दैन। हेर्नुहोस्, आज मान्छेले भन्छन् नि लडाइँ हुन्छ, अशान्ति हुन्छ। मैले सुने यो कुरा अलिकति काठमाडौँका मध्यम वर्गमा नेकपाको पछि आयो भने त फेरि लडाइँ हुन्छ के हो, होइन? यिनीहरूसँग कुरा सुन्यो भने त फेरि यताउता हुन्छ के हो। तपाईँले के बुझ्नुहोस् भने प्रतिरोध गर्नु भनेको हाम्रो कारणले युद्ध होइन, युद्ध हाम्रो कारणले होइन, हामी युद्धवादी होइन, हामी शान्ति र स्वाधीनताका पक्षधर हो। यो कुरा सबले बुझुन्। तर हामीलाई हस्तक्षेप गरियो, साम्राज्यवादी नीतिलाई बन्दुकको बलमा, उनीहरूको शक्तिको बलमा लाद्न खोजियो भने तपाईँ लडेर मरेको धेरै गौरवपूर्ण कुरा हो। नलडेरै जिउँदै मर्नु त्यो जस्तो पछुतो लाग्ने र त्यो जस्तो लाचार मृत्यु केही पनि होइन। निश्चित छ मर्ने त, बाघको अगाडि परेपछि तपाईँ खाइन जरुरी छ त्यहाँ तपाईँ त प्रतिरोध गरेर बाँच्ने कुरा हो। हिंस्रक जनावरको अगाडि तपाईँ रुएर कुनै अर्थ छैन, आँसु झारेर कुनै अर्थ छैन। तपाईँ त्यहाँ त्यसलाई त ठोकेर ठिक पार्ने कुरा मात्रै हो। त्यसकारण त्योसँग प्रतिरोध गर्ने कुरा हो नि। त्यसलाई हामी कुनै चिन्ता मान्नु पर्दैन, एउटा सन्देश लिएर जानुपर्छ। हामी शान्ति, अमेरिका युद्धवादी हो, यहाँका दलालहरू युद्धवादी हुन्। अमेरिकालाई निम्ता गरेर नेपालमा जबरजस्ती एमसिसी लाद्नेहरू युद्धवादी हुन्। एमसिसीको नाममा नेपालमा सेना ब्यारेक खडा गर्न खोजिरहेको छ। मुस्ताङदेखि, रसुवादेखि, सङ्खुवासभादेखि, बुटोलदेखि पाल्पासम्म जो ब्यारेक खडा गर्न खोजेको छ अमेरिकाले, त्यो सपना दिव सपना हो, त्यो कहिले पनि पुरा हुँदैन। त्यसैले कुरा के हो भने हामीले त्यसको प्रतिरोध गर्नुपर्छ। प्रतिरोध शान्तिको अहिले प्रतीक हो। शान्तिको प्रतीक भनेको नेपालमाथि लादिन खोजेको नव उपनिवेशको प्रतिरोध हो। त्यसले यो कुरालाई समातेर आज जे कुरा यहाँ अरू ज्ञानको कुराहरू राख्नुभयो, एकदम खुसी लागेको छ। हामी हैरान हुनु हुँदैन। जज साहबले एउटा भावमा भन्नुभयो नेपाली सेना, त्यो कुरा सही हो, तर मलाई लाग्छ कि उहाँहरूको अपिलले पक्कै पनि आज छुइराखेकै होला। रगत भएको मान्छे हो भने छुएकै हुन्छ र छन् मान्छेहरू। त्यसैले हामीले जो खालको एउटा भाव यहाँ सबैले कुरा राखेका छौँ, 13 गते सिग्नेचर हुँदाको दिन यो देशमा चाहिँ होइन जनता सडकमा आउनुपर्छ, सब हामी सडकमा आउनुपर्छ, कोही पनि कोठा कोठामा होइन। हामी यहाँ जतिसम्म हामी सडकमा निस्किनुपर्छ होइन, राँको बालेर निस्किनुपर्छ, उस्तै पऱ्यो भने दिउँसै राँको बालेर निस्किनुपर्छ यो देशमा। र हामी के गर्नुपर्छ भने हेर्नुहोस् है, दिउँसै निस्किनुपर्छ, अरू सबै मित्रहरूलाई निकाल्नुपर्छ र हामीले सबैलाई अपिल गर्नुपर्छ होइन, हाम्रो देश हामी बाँच्दासम्म अङ्ग्रेजहरूको फिरङ्गीहरू भन्छ नि, फिरङ्गीहरूको दासत्व कहिले पनि स्वीकार गर्न सकिँदैन यो देशमा। यो देशमा कुहिरेहरूको, यो देशमा उनीहरू विदेशीहरूको त्यो गोरा जातिको अधिनायकत्व हो त्यो नेपालमा, त्यो कुरा कहिले पनि स्वीकार्य हुन सक्दैन। हामी नेपाल बनाउन चाहन्छौँ, हामीलाई कसैको दया पनि चाहिएको छैन, हामीलाई कसैको भिख चाहिएको छैन, हामी आफै सक्षम छौँ। हामी यहाँको पहाड खन्न आफै सक्षम छौँ, यहाँको खानी निकाल्न आफै सक्षम छौँ, हामी शिक्षा दिन सक्षम छौँ, प्रविधि र वैज्ञानिकहरू जन्माउन हामी सक्षम छौँ, हामी त्यो गर्छौँ। तपाईँहरू विश्वास गर्नुहोस्, नेपाली जनतामा विश्वास गर्नुपर्छ। योजनाबद्ध ढङ्गले हाम्रा क्षमताहरूलाई विदेश पलायन गरेको छ, हामी फर्काउँछौँ, फर्किनुपर्छ, यहीँ लड्नुपर्छ। हाम्रो देशलाई 3 करोड भनेको सानो कुरा होइन, हामी सानो पनि होइन धेरै। हामी 3 करोड मान्छेहरूलाई चाहिँ नेपाल देश एउटा स्वाधीन नागरिकमा बदल्ने गरी सोच्नुपर्छ। योमा हामी कहीँ पनि तपाईँको चाहिँ होइन, कहीँ पनि हिंताबोध, कहीँ पनि तपाईँको चाहिँ अलिकति कमजोर आत्मबल गिराउन जरुरी छैन। उच्च मनोबल हामी हाम्रै धरतीमा छौँ नि त। र अन्तिममा म भन्छु, आमाको काखमा बसेको पुत्रले कहिले पनि हार्दैन। यो देश हाम्रो आमा हो, यसको धरतीमा हामी छौँ र हामी कहिले पनि हार्दैनौँ। यो अभियान अगाडि बढाउनुपर्छ। यही कुरा राख्दै जो सहभागी बन्नुभयो यसको लागि सबै आदरणीय नेताहरूलाई धन्यवाद दिँदै, खास गरी हाम्रो सुरक्षा क्षेत्रका साथीहरू, यो उत्तेजित बनाएको कुरा पनि होइन, एकदम यो सही कुरा हो। तपाईँ हामी सबैले सामूहिक मेहनत गरौँ, देशलाई जिम्मा लिने गरी अगाडि बढाउँ। हामीले लिन्छौँ, कमान लिने भन्नुभएको छ नि, हामी तयार, कुनै पनि मोर्चामा हामी लिन तयार। यही कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउँछु र आजको यो वृहत अन्तर्क्रिया, धेरै महत्त्वपूर्ण अन्तर्क्रिया हैन, यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।